नमस्कार साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईलाई हाम्रो च्यानल टेक इन नेपालमा। साथीहरू, आज फेरि तपाईहरूको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो सबभन्दा पहिला तपाईहरू यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरू, यस्तो प्रकारको भिडियो बनाउन एकदमै नै इजी रहेको छ। यस्तो प्रकारको भिडियो बनाउनको लागि तपाईहरूलाई एउटा ग्रीन पर्दाको आवश्यकता पर्छ अथवा कुनै पनि कलरको एउटा कपडा पछाडिमा टाँगिहाल्नु होला अनि यस्तो एक्टिङ गरेर भिडियो सुट गरिलिनु होला। साथीहरू हेर्नुस्, म आफ्नो खुट्टा त्यो रोबोट फिल्मको चिट्टी जस्तो नै मिलाइरहेको छु र यसरी मिलाएर जसबाट लागोस् कि साँच्चैमा रेलको पटरीमा खडा छ त्यो हिसाबले मिलाएर अनि पछाडिमा ग्रीन पर्दा टाँगेर अनि यस्तो एक्टिङ गरेर भिडियो सुट गर्नुहोला। हुन सक्छ भने तपाईहरू पंखा चलाइहाल्नुहोला, जसबाट तपाईको सर्ट जुन छ त्यो एयरमा हावामा फ्लोट गर्न थाल्छ अनि त्यो अझै रियल लाग्छ। अनि मोबाइललाई अलि पनि नहलाउनु होला, मोबाइललाई हलाउनुहुन्छ भने तपाईको भिडियो बिग्रिहाल्छ। अनि यसरी नै भिडियो सुट गर्नुहोला। साथीहरू, तपाईहरूले त अब भिडियो सुट गरिहाल्नुभयो, तर अहिले पनि एउटा इम्पोर्टेन्ट कुरा बाँकी छ, त्यो रेलको पटरीवाला भिडियो त्यो कसरी डाउनलोड गर्ने त्यो हेर्नुहोस्। साथीहरू, तपाईहरूलाई बढी केही गर्नु छैन। हेर्नुहोस्, जस्तै तपाई मेरो यो भिडियो अहिले हेर्नु भइरहेछ, तपाईहरू मान्नुहोस् कि यो भिडियो छ, म यो भिडियो दिया भनिरहेको छैन। तपाई जुन मेरो अहिले भिडियो हेर्नु भइरहेछ त्यही भिडियोको डिस्क्रिप्सनमा म आफ्नो टेलिग्रामको लिंक दिएछु र यो भिडियोको डिस्क्रिप्सनमा पनि दिएछु। सो म यो भिडियो तपाईहरूलाई सम्झाउनको लागि युज गरेँ। हेर्नुहोस्, त्यसपछि के गर्नु होला, यो भिडियो जुन हेर्नु भइरहेछ तपाई मेरो, त्यो यता हेर्नुहोस्, यो एरोवाला सिम्बल हेर्नु भइरहेछ, त्यो एरोवाला सिम्बलमा ट्याप गर्नुहोस्। अनि अब के गर्नुहोस्, यो फर्स्ट लिंक जुन हेर्नु भइरहेछ नि तपाई, यो हेर्नुहोस्, यो लिंकमा ट्याप गर्नुहोस्। हेर्नुहोस्, यसरी ट्याप गर्नुहोला। अनि ट्याप गरिसकेपछि तपाईहरूनिर कि यस्तो इन्टरफेस आउँछ। हेर्नुहोस्, यो डाइरेक्टै च्यानल मेरो खुलेर आइहाल्छ। यदि तपाई आफ्नो मोबाइलमा अलरेडी टेलिग्राम एकाउन्ट बनाउनु भएको छ तब, यदि बनाउनु भएको छैन भने तपाईहरू प्ले स्टोरबाट पहिला टेलिग्राम इन्स्टल गरिलिनु होला र एकाउन्ट कसरी खोल्ने त्यो माथिमा हेर्नुहोस् एउटा भिडियो सो भइरहेछ, त्यो भिडियोमा म बताएछु कि टेलिग्राम कसरी बनाउने र त्यो अगाडिको भिडियो म युट्युबमा हेराएँ, त्योमा पनि म बताएछु। त्यो भिडियो अलि देर हेरिहाल्नु होला 2 मिनट, त्यसपछि बुझिहाल्नुहुन्छ कि कसरी बनाउने। त्यसपछि बनाएर अनि यो भिडियोमा ट्याप गर्नु अनि त्यसपछि तपाईहरू यता 3 डटको अप्सन हेर्न सक्नुहुनेछ, त्यो 3 डटमा ट्याप गर्नुहोस् अनि सेभ टु यो ग्यालरी, सेभ टु ग्यालरीमा ट्याप गरिदिनुहोस्। अनि यो तपाईको मोबाइलमा सेभ भइहाल्यो, मतलब डाउनलोड भइहाल्यो। अनि यो अब डाउनलोड भइसक्यो तपाईको मोबाइलमा अनि फोल्डरमा सेभ भइहाल्यो। अब यो काइन मास्टरमा हामीहरू युज गर्नेछ। सो यसरी तपाईहरू डाउनलोड गर्नुहोला। अनि साथीहरू, तपाईहरू यो हाम्रो टेलिग्राम ग्रुप तपाईहरूले जोइन गर्नु भएको छैन भने यता हेर्नुहोस्, जोइनको अप्सन छ यो तलमा, यो जोइन वाला अप्सनमा यसरी ट्याप गरिदिनुहोस् अनि तपाई यसमा जोइन भइहाल्नुहुन्छ। अनि म फ्युचरमा यो भिडियोहरू हाल्छु यता भने तपाईको मोबाइलमा डाइरेक्ट जान्छ अनि तपाईले सिम्पली डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरू, जसरी म तपाईहरूलाई बताएँ त्यसरी नै तपाईहरू पनि मेरो टेलिग्रामबाट तपाईहरू त्यो भिडियो डाउनलोड गरिलिनुहोला। अनि अब हामी एडिटिङ गर्छौं र एडिटिङ गर्नुभन्दा पहिला तपाईहरू यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला अनि च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, किनभने म यस्तो खाले भिडियो म यो च्यानलमा अपलोड गर्छु भने सबभन्दा पहिला नोटिफिकेसन तपाईलाई जान्छ र तपाईले सबभन्दा पहिला हेर्न सक्नुहुनेछ त्यो अपलोड गरेको भिडियो। त्यसैले तपाईहरू च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल साथीहरू, अब लागो हामी एडिटिङतिर। साथीहरू, त्यस्तो प्रकारको भिडियो बनाउनको लागि हामीहरूलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइन मास्टर। मेरोमा अलरेडी इन्स्टल छ, तपाईहरू इन्स्टल गरिलिनुहोला। अनि म अब यसलाई ओपन गर्न गएँ। ओपन भइसकेपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाई यो प्लस वाला आइकनमा ट्याप गर्नुहोस् अनि अब 9:16 रेसियो सेलेक्ट गरिहाल्नुहोस् अनि अब यता नेक्स्ट गरिदिनुहोस्। हेर्नुहोस्, यो नेक्स्टको अप्सन हेर्नु भइरहेछ, त्यो नेक्स्टमा ट्याप गरिदिनुहोस्। अनि अब तपाईले जुन मेरो टेलिग्रामबाट जुन भिडियो तपाईले डाउनलोड गर्नुभयो त्यो तपाईहरू सिलेक्ट गर्नुहोस्। अनि हेर्नुहोस्, यता यो टेलिग्राम लेखाएको छ नि, हो म यही फोल्डरमा जान्छु। अनि यो फोल्डरमा गएँ अनि यो भिडियो म डाउनलोड गरेँ। हेर्नुहोस्, यो दुई दुईवटा डाउनलोड भइहालेछ। अनि म यो एउटा सिलेक्ट गरेँ। अनि सिलेक्ट गरिसकेपछि यता आइहाल्छ तपाईको भिडियो। त्यसपछि यता कटिसमा टिक हानिदिनु होला अनि यो कट भइहाल्छ। अनि अब एकछिन यो भिडियो हेर्नुहोस्।
हेर्नुभयो, यही भिडियो छ नि, म यही दिएछु तपाईहरुलाई टेलिग्राममा। अनि त्यसपछि तपाईले अब एक्टिङ गरेर जुन भिडियो सुट गर्नुभएछ अब त्यो यता एड गरिदिनुस्। त्यसको लागि तपाईहरु सिम्पली यो लेयरमा जानुस्, मिडियामा जानुस् अनि तपाईले जुन क्यामेराले आफ्नो भिडियो सुट गर्नुभएछ त्यो क्यामेराको फोल्डरमा गएर सेलेक्ट गर्नुहोला भिडियो। अनि म आफ्नो ओपन क्यामेराबाट सुट गरेछु। अनि यता हेर्नुस्, यो ओपन क्यामेरा फोल्डरमा रहेछ नि, हो यहीमा म गएँ। अनि योमा गइसकेपछि अब म आफ्नो भिडियो यो सेलेक्ट गरेँ। हेर्नुस्, यो 35 सेकेन्डको भिडियो छ मेरो, अनि यो म सेलेक्ट गरेँ अनि प्लस अनि यता आइहाल्छ भिडियो। त्यसपछि यता के गर्नुहोला तपाईहरु, यदि तपाईको भिडियो यो उल्टो रहन्छ, यो मेरो हेर्नुस् यो उल्टो लागिरहेछ नि, म उल्टो मतलब क्यामेरा भइहालेछ। यदि उल्टो रहन्छ भने सिम्पली तपाईहरु यता तल आउनुहोला अनि यो रोटेट वाला अप्सनमा गएर हेर्नुस्, यो रोटेटमा जानुहोला अनि यसरी गरिदिनु होला। हेर्नुस् रोटेट, अनि यो सिधा भइहाल्छ। यदि तपाईहरुमा त हुँदैन, मेरो फोनमा अलि फंक्सन डिफरेन्ट छ त्यसैले भइहाल्यो। अनि त्यसपछि यता टिक हानिदिनु होला माथिमा। अनि अब हेर्नुस् तपाईहरुमा आउँदैन, यो रोटेट गर्नु पर्दैन। अनि त्यसपछि अलि ठुलो गरिदिनु होला। अनि अब तपाईहरु एकछिन यो भिडियोलाई चलाएर हेर्नु होला। पहिला यता टिक हानिदिनुस् अनि अब चलाएर हेर्नुस्। हो हेर्नुस्, यताबाट तपाई एक्टिङ गर्नु भइरहेछ जस्तै। त फाल्तु पार्टलाई यो साइडको जति यो फाल्तु पार्ट छ नि, हो योलाई कट सर्ट गरिलिनुस्। हेर्नुस्, सबभन्दा पहिला यो भिडियोमा ट्याप गर्नुस्, त्यसपछि कैँचीमा जानुस् अनि ट्रिम टु लेफ्ट गर्नुस्। ट्रिम टु लेफ्ट गर्नाले तपाईको बायाँ साइडको भिडियो जुन छ त्यो कट भइहाल्छ। हेर्नुस्, ट्रिम टु लेफ्ट गरे अनि यो साइडको भिडियो कट भइहाल्यो। अनि त्यसपछि यो भिडियोलाई समात्नुस् यस्तो, हेर्नुस् यस्तो समातेर अनि यता यो यता ल्याएर राखिदिनुस्। हेर्नुस् यसरी, हो फर्स्टमा ल्याएर राखिदिनुस्। अनि अब तपाईहरु के गर्नुस्, यो भिडियोमा ट्याप गर्नुस् अनि त्यसपछि यो फेरि तल आउनुस्। तल हेर्नुस्, यता हेर्नुस् क्रपिङको अप्सन तपाईहरुले हेर्न सक्नुहुनेछ। त्यो क्रपिङ वाला अप्सनमा ट्याप गर्नुस्। हेर्नुस् यो क्रपिङ वाला अप्सनमा म ट्याप गरेँ। अनि त्यसपछि तपाईहरु के गर्नुस्, यो क्रप गरिहाल्नुस्। हेर्नुस् जति दूरमा छ त्यो त्यति दूरको पहिला यसलाई अलिक ठुलो गरिहाल्नुस्। हेर्नुस् योमा ट्याप गर्नुहुन्छ भने ठुलो भइहाल्छ भिडियो। त्यसपछि हेर्नुस् यसलाई यसरी कट सर्ट गर्नुहोला। हेर्नुस् त्यसपछि माथिको पनि कट गरिदिनुस् यसरी, यस। अनि त्यसपछि यताको पनि हैन, ठिक छ। अनि त्यसपछि यता टिक हानिदिनुस्। हेर्नुस् यो क्रप गरिसकेपछि अब तपाईहरु के गर्नुहोला, यो भिडियोमा ट्याप गर्नुहोला, यो त तपाई आफ्नो भिडियोमा। अनि त्यसपछि यो क्रोमा कीको अप्सनमा जानुहोला। हेर्नुस् यो क्रोमा कीको अप्सन हेर्नु भइरहेछ, त्यो क्रोमा की वाला अप्सनमा जानुहोला अनि यसलाई इनेबल गरिदिनु होला यसरी। अनि इनेबल गर्नुहुन्छ भने तपाईको यता भिडियोको जुन ब्याकग्राउन्ड छ त्यो हटिहाल्छ। हेर्नुस् अनि यसलाई यसरी मिलाइहाल्नु होला आफ्नो हिसाबले। हेर्नुस् एकदम पर्फेक्टली। अनि हेर्नुस् अब यो माथिको 31 अनि तलको 56 को रेसियोमा मेरो यता एकदमै नै पर्फेक्ट म्याच गरिहाल्यो। अनि त्यसपछि तपाईहरु यता टिक हानिदिनु होला। अनि टिक हानेर तपाईहरु अब के गर्नु होला, यसलाई सानो पहिला गरिलिनु होला यसरी। हेर्नुस् अनि यता उठाएर अनि यो पटरीको माथि राख्नु होला। हेर्नुस् यसरी पहिला ठुलो गरेर हेर्नुस् अलिकति ठुलो, अनि त्यसपछि यो सानो गरिलिनु होला। हेर्नुस् यो सानो पहिला म अलि गरिलिएँ अनि त्यसपछि अब हेर्छु कि कस्तो लाग्छ हैन। यस हेर्नुस् अब हेर्छु म कस्तो लाग्छ हेर्नमा। अहिले अलिकति मिलेन, फेरि उठाएर यता राख्नु होला। अनि हेर्नुभयो कति ठिकठाक पर्फेक्ट छ। अनि त्यसपछि यो खुट्टामा तपाईहरु लाइट लगाइदिनुस्। अब त्यो लाइट लगाउनको लागि त्यही टेलिग्राममा म दिएछु, त्यही टेलिग्राममा जानुहोला अनि त्यो फोटो डाउनलोड गरिलिनु होला। अनि त्यसपछि फेरि लेयरमा जानुहोला अनि मिडियामा जानुहोला। अनि हेर्नुस् यता यो डाउनलोड फोल्डरमा म त्यो राखेछु, त्यो तपाईहरु टेलिग्रामबाट डाउनलोड गर्नुहोला। हेर्नुस् यो लाइट तपाईहरु त्यता लगाइदिनु होला। हेर्नुस् यसरी अब यो लाइट सेट गरिदिनुस्। हेर्नुस् यो लाइटलाई यसरी उठाएर हैन यसरी खुट्टानिर गएर राखिदिनुस्। हेर्नुस् यसरी, यस। अनि तपाईहरु आफ्नो यो मेन भिडियोमा ट्याप गरेर अनि यो 3 डटमा जानुस् अनि यो ब्रिङ टु फ्रन्ट गरिदिनुस्। अनि त्यसपछि यो खुट्टाको तल गइहाल्छ। हेर्नुस् यो गइहाल्यो नि खुट्टाको तल यो लाइट, यस हेर्नुभयो। अनि त्यसपछि तपाईहरु फेरि यो इमेजमा लाइटवाला फोटोमा ट्याप गर्नुस् अनि त्यसपछि यो 3 डटमा जानुस् अनि डुप्लिकेट गरिहाल्नुस्। हेर्नुस् यो डुप्लिकेटमा ट्याप गरिदिनुस् फर्स्टवाला अप्सनमा यो डुप्लिकेट गरिहाले। अनि यो हेर्नुस् एउटा चाहिँ निस्किहाल्यो नि, अनि यो पछाडिको खुट्टामा लगाइदिनुस्। हेर्नुस् यसरी, यो के गर्नु होला, यो थ्री डटमा गएर अनि त्यो सेन्ड टु ब्याक गरिदिनु होला, यो माथिको लाइटलाई सेन्ड टु ब्याकवर्ड, अनि सेन्ड टु ब्याकवर्डमा ट्याप गरिदिए अनि यो पछाडि गइहाल्यो। अनि अब चलाएर हेरौँ, हेर्नुभयो कति पर्फेक्ट बनिहालेको छ। अनि यसलाई यो यतासम्म गएर राखिदिनु होला, हेर्नुहोस् लगेर यतासम्म यो लास्टसम्म यसलाई पनि गरिदिनुहोस्, अनि त्यसपछि यसलाई पनि गरिदिनुहोस्, हैन, यतिसम्म राख्नुहोस्। त्यसपछि अब चलाएर हेर्नुहोस्, हेर्नुभयो तपाईहरुले पनि यसरी बनाउन सक्नुहुनेछ। अनि त्यसपछि यति काम गरिसकेपछि अब सेभ गरिहाल्नुहोस्। यताबाट हेर्नुहोस्, यो सेभिङ वाला अप्सनमा ट्याप गर्नुहोस्। अनि अब तपाईहरु माथिको 1080 मा अनि त्यसपछि तल बीचमा राखेर यतिमा राखेर हैन तपाईहरु सेभ गरिहाल्नुहोस्। अनि त्यसपछि अब तपाईहरु इन्स्टाग्राम अथवा टिकटक रिल्समा चढाउन सक्नुहुनेछ। ल साथीहरु, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद, जय नेपाल।